यो खालको ब्रिज त नेपालमा खास छैन र यो नेपालको चाहिँ नमुना पुलै हो। फास्ट ट्र्याक भन्ने छ, निजगढ काठमाडौँ फास्ट ट्र्याक, त्यसमा पनि यो किसिमको एउटा चाहिँ अब डिजाइन चाहिँ बाटोको डिजाइनमा यो परिरहेको छ। यतिखेर हामीलाई पब्लिक सेक्टरबाट, निर्माण सेक्टरबाट, राजनीतिक सेक्टरबाट जतिले चिन्छन् नि, मेरो विश्वासता नै त्यही हो। सरकारले कदम अझै स्ट्रङ लिनुपर्छ मेरो विचारमा। इमान्दारितालाई चाहिँ स्याबास गर्नुपर्छ, बोनस दिनुपर्छ र उनीहरूलाई पुरस्कृत गर्नुपर्छ। जो बदमास छन्, जसले चाहिँ अब 20-30 वटा कामहरू लिएर काम नगरेर बेकममा बनाएर राखिरहेका छन्, त्यस्तालाई खोजी खोजी कारवाही गर्नुपर्छ, ब्ल्याक लिस्टेड गर्नुपर्छ सरकारले।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
यो हाम्रो पुल अब 3 वर्ष योजना हो र 1 वर्ष त हामीहरूको चाहिँ यो माटो परीक्षण र डिजाइनमै खर्च भइसक्यो र 6 महिना जति हाम्रो यो चाहिँ यो सेती पावर हाउसको हाइटेन्सन लाइन हटाउनु, त्यसपछि नेपाल विद्युत प्राधिकरण यो लोकल लाइनको चाहिँ वारिपारीको चाहिँ लोकल लाइन हटाउन र यो खानपानी संस्थानको चाहिँ पाइप लाइनहरू हटाउन चाहिँ करिब 6 महिना टाइम यहाँ वेस्टेज भयो। र हामी टार्गेट पोइन्टभन्दा हामी करिब अहिले 4 महिना चाहिँ अब पछाडि छौँ, तर पनि हाम्रो कामको स्पिड चाहिँ अब समयभन्दा 2-3 महिना पहिला नै काम सम्पन्न हुने हाम्रो स्पिड छ। यसमा एउटा त के हो भन्दाखेरि म यो पोखरा महानगरपालिकाको कार्यपालिका सदस्य पनि हो, जनप्रतिनिधि, र यसमा म एउटा कन्ट्र्याक्टर हैसियतले मात्र नभइकन एउटा पोखराको लोकल जनताको हैसियतले पनि र एउटा जनप्रतिनिधिको हैसियतले पनि मैले यहाँ काम गरिरहेको छु। यहाँ मैले चाहिँ कुनै पनि जनताको एउटा चाहिँ अब आवाज पनि अब विरोधको आवाज नआउने हिसाबबाट मैले काम गरिरहेको छु। र अर्को हामीलाई यहाँ समस्या के भयो भन्दा यो पारिपट्टि हाम्रो चाहिँ अब जुन जग्गावालाले उच्च अदालत पोखरामा मुद्दा हालेको कारणले पनि हामीलाई केही ह्याम्पर भएको अवस्था हो। र अहिले त्यसपछि अदालतले मुआवजा प्रक्रिया अगाडि बढाएर रहेछ, तपाईँले काम अगाडि बढाउनुहोस् भन्ने कन्डिसनबाट उहाँ त्यहाँबाट एउटा फैसला पेशीमा फैसला गरिसकेपछि हामीले चाहिँ अब काम अगाडि बढायौँ। र मेरो टार्गेट पोइन्ट भने यो वैशाख मसान्तभित्र प्रतिकूल अब अवस्था भएन भने, अनुकूल भयो भने वैशाख मसान्तभित्र यो काम चाहिँ सम्पन्न गरेर पुल तार्ने मेरो चाहिँ लक्ष्य छ। पुल चाहिँ अब आर्च ट्रस ब्रिज भन्छ यसलाई, यो फलामै फलामबाट माथि आर्च भएको हुनाले आर्च ट्रस ब्रिज भन्छ यसलाई। विजयपुरबाट चाहिँ चाउथे हुँदै जुन बिपी मार्ग हुँदै यो चाहिँ हेभी गाडीहरू यो बाटो चाहिँ अब गभर्मेन्ट सेक्टरबाट अथवा हाम्रो महानगरपालिकाले यसलाई व्यवस्थित गर्नेछ। र त्यो भएको अवस्थामा पोखरामा जुन अब मेन रोड भनेर हामीले चाहिँ मेन अब चाप भएको ठाउँ चाहिँ पृथ्वी चोकलाई हामीले मान्छौँ, त्यहाँको पनि अब ट्राफिक अब चाप घट्नेछ र महेन्द्रपुलको पनि ट्राफिक चाप घट्नेछ। त्यसो गर्दाखेरि बजार एरियामा चाहिँ पब्लिकहरू हिँड्नको लागि पनि सुलभ हुनेछ। र यो नेपालको चाहिँ नमुना पुलै हो। यतिको 80 मिटर लामो पुल छ, यो 12 मिटर चौडाइ छ। र यो फेरि नेपालमा अहिले यो जुन हामीले 350 ग्रेडको चाहिँ फलाम युज गरिरहेका छौँ, तर नेपालमा यतिखेरसम्म 250 ग्रेडको फलाम युज भइरहेको अवस्था छ। यो पुलको चाहिँ मेटेरियल पनि अन्य सामानभन्दा, अन्य पुलको सामानभन्दा प्रति केजी चाहिँ अब 25 रुपियाँ चाहिँ यसको चाहिँ बढी चाहिँ लागत छ यसको। यो आफै उदाहरणीय पुल बन्छ नेपालको लागि नै, पोखरालाई मात्र होइन कि नेपालको लागि नै एउटा उदाहरणीय पुल बन्छ भन्ने मैले आशा लिएको छु। यो खालको ब्रिज त नेपालमा खास छैन। एउटा कता कता यसो चाहिँ हल्का मिल्छ कि भन्ने एउटा रामरीको चाइनाले बनाएको जुन ब्रिज छ त्योसँग हल्का मोरालिटी चाहिँ मिल्न कता कता खोज्या हो, तर हुबहु कुनै पनि मिल्दैन। र ऊ भन्दा यो लामो पनि भएको र वाइड पनि बढी भएको हुनाले र यो चाहिँ विदेशमा त अब यो खालको पुलहरू डिजाइन त जति पनि भइरहेको छ, तर नेपालमा चाहिँ यो खालको पुल चाहिँ डिजाइन पहिलो नै हो। पुल चाहिँ अब डाउन भागमा र बाटो अप अब हाइटमा भएको हुनाले यो पुलको हाइट पनि त्यसरी नै बढ्दै गयो। र पुलको हाइट बढेको हुनाले हामीले जमिनमा 11 बाई 12 को हामीले चाहिँ एउटा चाहिँ अब ब्लक बनाइरहेका छौँ। जस्तो भन्नु पर्दाखेरि यो पिलरलाई धान्ने एउटा चाहिँ चकटी भनौँ बेस ढलान गरेका छौँ।
त्यो त्यहाँदेखि माथि बल्ल हामीले पिलर सुरु गरेका छौँ। क्वालिटीमा कुनै शङ्का छैन, हामीले त्यसरी नै सेन्सिटिभ हिसाबबाट हामी अगाडि बढिरहेका छौँ। र अर्को कुरो, यो बाटो जुन पारी अहिले बाटो बनिरहेको छ, यो नेपालको चाहिँ नयाँ किसिमको प्रविधि हामीले युज गरेर बनाइरहेका छौँ। यसमा चाहिँ अब जुन अब अहिले फास्ट ट्र्याक भन्ने छ, निजगढ काठमाडौँ फास्ट ट्र्याक, त्यसमा पनि यो किसिमको एउटा चाहिँ अब डिजाइन चाहिँ बाटोको डिजाइनमा यो परिरहेको छ। अब हामीले साधारण रूपमा जाँदाखेरि अब 12 मिटर हाइटको हामीले चाहिँ त्यहाँ वाल लगाउनु पर्ने कन्डिसन छ। 12 मिटर हाइटको वाल लगाउँदाखेरि तल बेस 12को कमसेकम 60% चाहिँ बेस तल हुनुपर्थ्यो। तर यो नयाँ डिजाइनले के गरिरहेछ भन्दाखेरि 60% त्यो बेस होइन, एक एक मिटरकै बेस हामी चाहिँ माथि आइरहेका छौँ। जो कि वाइड 1 मिटरमा मात्र छ, त हामी 12 मिटरसम्म 1 मिटरमै जान सक्छौँ हल्का स्लोप गरेर। किन भन्दाखेरि त्यसमा हामीले चाहिँ अब जियो टेक्सटाइल युज गरेका छौँ। प्यारालिङ्क भनेको जस्तो अब डन्डीकै काम गर्ने किसिमको एक किसिमको हामीले चाहिँ अब एउटा जाली युज गरिरहेका छौँ, त्यसमा चाहिँ फ्ल्याट टाइपको। अब र अनि हामीले रोलर युज गरिरहेका छौँ, प्रत्येक 30-30 सेन्टीमा रोलर युज गरिरहेका छौँ। त्यसले गर्दा सेल्फ लोड, आफ्नो लोड आफै लिने कन्डिसनको यो चाहिँ अब बाटोको डिजाइन पनि त्यो छ पारिपट्टि। यो चाहिँ नौलो डिजाइन हो नेपालको लागि। र यो त्यो भएको हुनाले र त्यो जालीको फेरि रूपरेखा कस्तो छ भन्दा अब हामीले बाटोमा युज गर्दाखेरि हेभी जिङ्क कोटेड भन्छौँ, र त्यसमा पनि यसमा अझै के छ भन्दा प्लास्टिक कोटेड छ, र त्यो के भन्दा कहिले पनि खिया नलाग्ने त्यो किसिमको हामीले नयाँ प्रविधि यहाँ युज गरेका छौँ। यहाँको पब्लिकहरूले पनि यो किसिमको देखेर यो एउटा आमाले बच्चालाई माया गरे भन्दा पनि बढी माया गरेर हामीले काम गरिरहेका छौँ। पुलको आयु भन्ने कस्तो छ भन्दाखेरि यो जुन हाम्रो फलामै फलामबाट पुल बनिरहेको छ, यो जुन हाम्रो चाहिँ ब्लकहरूको चाहिँ अब नेपाल सरकारको नीति अनुसार कमसेकम अब चाहिँ 60-70 वर्ष यसको ड्युरेबल हुन्छ भन्ने चाहिँ अब एजुम छ। तर पनि अब एजुम मात्र हो यो, किन भन्दाखेरि हामीले देखिरहेका छौँ ब्रिटिस पालाको चाहिँ टनकपुर बाँध, कोशी ब्यारेज देखिरहेका छौँ, आयु सिद्धि भनेको छ, तर अहिले पनि चलिरहेको छ। त्यसकारण यो चाहिँ एजुम मात्रै हो कि हाम्रो चाहिँ यति वर्ष चल्ने भनेको, त्योभन्दा बढी चल्छ त मिनिमम त्यो हो क्या रेन्ज। त्यसकारण अब यो फलामे फलाम पुल भएको हुनाले हामीले यसमा अब यसलाई इपोक्सी पेन्ट भन्छ, यसलाई हामीले चाहिँ इपोक्सी पेन्ट डबल त्रिपल गरेका छौँ। यो इपोक्सी पेन्ट जहिलेसम्म यो चाहिँ जाँदैन नि त त्यतिखेरसम्म यो खिया लाग्दैन। फलाम भनेको खिया लागेपछि रस्टेड भएपछि खत्तम हुने हो, खिया नलाग्दासम्म कहिले पनि केही पनि हुँदैन फलाम। यसको करिब हामीले चाहिँ अड्कलेको 100 वर्ष रेन्ज यसले चाहिँ आनन्दले काट्छ। यसमा अब जिम्मेवारी लिइसकेपछि लागत जति लागे पनि त्यो जिम्मेवारी हाम्रो नै हो। मेरो पहिला चाहिँ हामीले चाहिँ मोटामोटी अब एजुम हामीले के गर्थ्यौँ भन्दा फलामेसामा हाम्रो 255 टन बराबरमा चाहिँ अब कम्प्लिट हुन्छ भनेर हामीले सोचेका थियौँ, तर अहिले हाम्रो 293 टन फलाम चाहिँ यहाँ युज भयो। भनेपछि अब करिब हामी चाहिँ अब 38-40 टन फलाम चाहिँ हाम्रो बढी युज भयो। त्यो गर्दा हाम्रो यो फलाम फेरि के छ भन्दा अब भ्याटसहित 200 चाहिँ अब 25 रुपियाँ पर्छ एक केजीको भन्दाखेरि अब 42 टन चाहिँ अब फलाम अब हाम्रो बढी वेस्ट जाँदाखेरि अब करिब 90 लाखको चाहिँ अब सामान चाहिँ बढी गइसकेको छ यसमा। तर पनि यो हाम्रो एउटा कर्तव्य हो, एउटा इमान्दारितापूर्वक हामीले चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो निर्माण चाहिँ कतिपयले चाहिँ अब लिएको कामहरू चाहिँ अब 5-7 वर्ष 10-12 वर्ष चाहिँ पनि काम सम्पन्न नगरेको अवस्थाहरू छन्। त त्यस्तो किसिमको चाहिँ अब निर्माण सहायकहरूलाई त कारवाही गर्नुपर्छ भनेर म एउटा संस्थाको यो प्रदेशको चाहिँ प्रमुखको हैसियतले हामीले भनिराखेको पनि हो। र गभर्मेन्टले जुन अब अहिले चाहिँ अब केही टाइम पहिला जुन एउटा हल्ला बढी मचाए नि, जुन चाहिँ ठेराएर कारवाही गर्ने भनेर, तर त्यो मैले के भनेको थिएँ भन्दा 20-25% कन्ट्र्याक्टर बदमासै छन्, तर हुबहु सबै बदमास छैनन्। त्यसकारण जतिले बदमासी गरेका छन् सही हिसाबबाट मूल्याङ्कन गरेर त्यसलाई कारवाही गर्नु पर्यो, तर अन्य चाहिँ इमान्दार कन्ट्र्याक्टर त्यो रेन्जमा लैजानु भएन भनेर हामीले पहिला पनि भनेका थियौँ। र मैले भने यो पुलमा मेरो चाहिँ अब मुनाफा चाहिँ भन्ने कन्डिसन छैन, तर म के भन्दा एउटा इज्जतको लागि र एउटा चाहिँ जिम्मेवारी बोधको लागि मैले काम गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भनेर म एकदम तीव्र गतिमा म यहाँ लागिरहेको छु। अब हाम्रो 11 करोड 16 लाख 25 हजार चाहिँ भ्याटसहित हाम्रो थियो भने अब अहिले हाम्रो चाहिँ 11 करोड 16 लाख 25 हजारमा यो उम्केवाला छैन। हाम्रो करिब करिब यो 12.5 करोड लागत चाहिँ हाम्रो पुग्ने अनुमान चाहिँ भइसक्यो इन्डिङ हुँदाखेरि। जे जति भए पनि हामीले आफ्नो चाहिँ जिम्मेवारी लिएको चाहिँ जुन रेस्पोन्सिबिलिटी छ त्यसलाई हामीले पुरा गर्नुपर्छ। त्यो नै मेरो चाहिँ मेन एजेन्डा नै त्यही हो। यतिखेर हामीलाई पब्लिक सेक्टरबाट, निर्माण व्यवसाय सेक्टरबाट, राजनीतिक सेक्टरबाट जतिले चिन्छन् नि, मेरो विशेषता नै त्यही हो। सरकारले कदम अझै स्ट्रङ लिनुपर्छ मेरो विचारमा। इमान्दारितालाई चाहिँ स्याबास गर्नुपर्छ, बोनस दिनुपर्छ र उनीहरूलाई पुरस्कृत गर्नुपर्छ। जो बदमास छन्, जसले चाहिँ अब 20-30 वटा कामहरू लिएर काम नगरेर बेकममा बनाएर राखिरहेका छन्, त्यस्तालाई खोजी खोजी कारवाही गर्नुपर्छ, ब्ल्याक लिस्टेड गर्नुपर्छ सरकारले। मेरो भनाइ यही हो। एउटा निर्माण व्यवसायी, एउटा सक्षम इमान्दारिता निर्माण व्यवसायको हैसियतले र प्रदेश प्रमुखको हैसियतले पनि मेरो भनाइ के हो भन्दा बदमासलाई कारवाही गर्नै पर्छ, छुट दिनु हुँदैन गभर्मेन्टले। दुई चार पैसा यताउता आउँछ भन्ने हिसाबमा त्यो छुट दिन पाइँदैन, कारवाही हुनैपर्छ। यसमा म अझै के भन्छु भन्दा ब्युरोक्रेसी जो चाहिँ यसका चाहिँ अब निर्माणसँग चाहिँ जोडिएका चाहिँ जुन कर्मचारीहरू छन्, इन्जिनियर ओभरसियरहरू छन्, डीहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्छु भन्दाखेरि स्ट्रिक्टली फलोअप गर्नुपर्छ। किन भन्दा नचाहिने हिसाबबाट कन्ट्र्याक्टरलाई दुःख पनि दिन हुँदैन, तर अब अनावश्यक प्रब्लममा रहेर बेनिफिट उठाउने नियत पनि लिनु हुँदैन। मेरो भनाइ यही हो। ल, धन्यवाद।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।